हामी जन्मी हुर्केको गाउँ। तल पर्यो घिरबाङ खोला, माथि पर्यो खाबाङ। तल पर्यो घिरबाङ खोला, माथि पर्यो खाबाङ। दायाँ पर्यो धसेखोरे, बायाँ पर्यो झारबाङ। जति गयो उति जाउँ जाउँ लाग्छ मलाई मेरो जन्म किन्दु गाउँ, मलाई मेरो जन्म किन्दु गाउँ। यो हो हाम्रो
नेपाल प्रदेश नम्बर 4 अन्तर्गत अन्नपूर्ण गाउँपालिका। विशेष गरी म यो अन्नपूर्ण गाउँपालिकाको सिख अन्तर्गत वडा नम्बर 5 किन्दु धस्केकोरे भन्ने गाउँमा आइपुगेको छु। विशेष त मैले यस गाउँमा चाहिँ सडक आइपुगेको लगभग तपाईँको 1 वर्ष भइपुगेको छ र यहाँ कृषिमा एकदमै राम्रो फस्टाउने ठाउँ, कृषिको लागि एकदमै बाली नालीको लागि एकदमै चर्चित ठाउँ, अति नै उत्पादनशील जग्गा भएको यो ठाउँ को विशेष यहाँ उत्पादन भएको जति पनि कृषिबाट जति पनि भएका उत्पादन भए साग सब्जी तरकारीहरू बजार व्यवस्थापन के कस्तो छ विशेष त्यो बुझ्नको लागि आएको छु म आज यो धस्केखोरे भन्ने ठाउँमा। विशेष त यहाँ एकदमै अति राम्रो सिमी अनि अति नै राम्रो आलु हुने गरेको पाइएको छ। यो कुरा चाहिँ सबैलाई थाहा भएको कुरा नै हो। विशेष त यसको बजार व्यवस्थापन कस्तो छ भन्ने हिसाबले यस धस्केखोरे भन्ने ठाउँमा आइपुगेको छु। जुन खास मैले यो विषयमा चाहिँ अन्नपूर्ण गाउँपालिकालाई जोड दिएर टार्गेट दिएर चाहिँ नि म यो कृषि क्रान्तिको लागि म अघि बढेको छु। किनकि जति पनि अब कृषि उत्पादनहरू भइरहेको छ गाउँमा, ती कुराहरूलाई बजार व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा जुन यहाँ भएको उत्पादन भएको कुराहरू चाहिँ कुहिएर खेर नजाओस्, जुन यहाँहरूले उत्पादन गर्नुभएको मेहनतको परिश्रम गरेर चाहिँ उत्पादन गर्नुभएको जति पनि उत्पादन सामग्रीहरू बजार व्यवस्थापन होस् भन्ने म एउटा चाहना लिएको छु। त्यसै कारणवश म आज अन्नपूर्ण गाउँपालिका अन्तर्गत पहिलो पटक म यो किन्दु सिख किन्दु मा आइपुगेको छु। विशेष त यहाँ को उत्पादन भनेको आलु र चाहिँ सिमीमा एकदमै राम्रो हुन्छ भन्ने खबर पाएको थिएँ र यसको बजार व्यवस्थापन के कस्तो छ त्यो विषयमा बुझ्न आएको छु। र बाँकी दिनहरूमा म यो स्वात सोबिता हुँदै चित्रे, फ्लाटे, सिख, पाउदर, दोबा, राम्चे, नाङ्नी, घोरेपानी विशेष विशेष ठाउँमा गएर त्यहाँको कृषिको विषयमा म अनुसन्धान गरेर बजार व्यवस्थापन के कस्तो छ, कसरी गर्ने भन्ने विषयमा यहाँ समक्ष म पेस गर्नेछु। अहिले चाहिँ त म विशेष गरी सिख किन्दु धस्केखोरे भन्ने ठाउँमा आएको छु। विशेष त म यहाँहरूलाई एकछिनपछि देखाउनेछु यहाँको बाली नालीको स्थिति के कस्तो छ, होइन, बजार व्यवस्थापन के कस्तो रहेको छ भन्ने विषयमा म यहाँहरू समक्ष एकछिनपछि जानकारी दिनेछु। Keep watching please.
यो हो हामी जन्मी हुर्केको ठाउँ।
आम्मामो, हेर्नु त यो सिमी कति मजाले फलेको। ओहो, यो सिमी चाहिँ नि कस्तो रहेछ भने जति लामो थाङ्ग्रा भयो होइन, लहरा जति माथि पुग्न सक्यो त्यति नै धेरै फलिँदो रहेछ क्या मेरो अनुभवमा। किनभने हेर्नु न यो निगालाहरू एकदम लामो लामो छ है, फलहरू हेर्नु त माथिसम्म कति माथि माथिसम्म चाहिँ फलिरहेको छ। ओहो, यो सिमीको चाहिँ बजार व्यवस्थापन हुन सक्यो भने एकदमै राम्रो छ। एकदम अर्ग्यानिक प्योर सिमी हो। तपाईँहरूको यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् यहाँ कुनै विषादी प्रयोग भएको हुँदै होइन कुनै हालतमा, एकदम प्योर सिमी अर्ग्यानिक। यसको चाहिँ बजार व्यवस्थापन हुन सक्यो भने एकदम यसको चाहिँ व्यापार पनि एकदम राम्रो हुन्छ जस्तो लागिरहेको छ। किनभने अहिलेको मान्छेहरू धेरै बुझगर भइसकेका छन्, जसले पनि अर्ग्यानिक भन्ने कुरा आइसकेको छ। किनभने मान्छेहरू धेरै युरिक एसिड प्रयोग भएको खानेकुराहरू खाएर रोगीको हुनेको क्रमको चाहिँ भइरहेको छ। त्यस कारणले मान्छेहरू अहिले अलिकति यो अर्ग्यानिक सम्बन्धी खोज तलासमा हुनुहुन्छ। यदि तपाईँलाई यस्तो ओरिजिनल खालको एकदम अर्ग्यानिक सिमी चाहियो भने हामीलाई सम्पर्क राख्नुहोला, हामी तपाईँहरूको घरमा तुरुन्त उपलब्ध गराइदिनेछौँ।